साथीहरू, घुम्न भनेर आएको होइन, कुन चाहिँ जङ्गलमा आएँ म त अब हराएँ कि क्या हो, यस्तो छ होइन। यो कहाँ हो? तोदोरोकी फल्स पार्क भनेर लेखेको छ। The waterfall is about 5 minute walk on the bike. Okay, 300 रुपियाँको टिकट लिएर आएको छु आज। टक्क बिदा भएको कारणले गर्दाखेरि चाहिँ आएको। यस्तो छ यहाँको नजारा। म्याप छ, तोदोरोकी वाटरफल म्याप, वाटरफ्रन्ट प्लाजा, के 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 हो, barbecue event square, entrance exit, please buy ticket, parking for 26 cars भनेर लेखेको छ। अब कहाँ हो, के हो, कसो हो, गएपछि थाहा हुन्छ। पानी पनि लिएन मैले, यसरी खाने। गर्मी पनि यति छ कि मान्छेहरूले अफ्रिकाबाट आएको हो भनेर सोध्छन्। अब डढेर बार्बिक्यू भइसक्यो होइन। पानीको आवाज चाहिँ म सुन्न सकिरहेको छु यहाँ टाढैबाट होइन, टाढैबाट सुन्न सकिरहेको छु मैले। अब के फुल हो यो फेरि, नाम पनि अब उच्चारण गर्न गाह्रो छ अब मलाई। कहाँबाट जाने हो अब फेरि हो। पानीको आवाज खलखल खलखल बगिरहेको छ। ऊ यस्तो पो छ त नि अब। यस्तो छ नजरिया। ओ, पानी कलकल बगिरहेछ एकदम, के भन्छ, चिसो होला जस्तो छ पानी पनि। यस्तो यो जङ्गलको बिचमा रहेको छ पानी। ओहो, ए जापानमा फर्स्ट टाइम यस्तो झरना देखेँ मैले। ओहो ओहो ओहो, यस्तो झरना देखेँ जापानमा फर्स्ट टाइम। अब भित्र please do not enter around the waterfall basin as it is dangerous भनेर लेखेको छ। यस्ता जाबा झरना त नेपालमा होइन कति हो कति हो भन्लाखेरि यहाँ होइन, तर रमाइलो छ। माथिबाट चाहिँ खसिरहेको रहेछ पानी चाहिँ, एकदम रमाइलो। अब घुम्ने ठाउँ त यति हो किन, के हो यो, कसो हो, बुझ्न गाह्रो छ मलाई। खोलामा ए त्यहाँ खोलाभित्र पसिरहेको रहेछ मान्छेहरू चाहिँ। अब मेरो लुगा यस्तो छ, माछा मारिरहेको जस्तो फेरि। ठाउँ चाहिँ एकदम रमाइलो छ साथीहरू होइन, ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। म अहिलेसम्म कुन दुनियाँमा थिएँ के होइन, लगभग एक वर्ष जति हुन लागिसक्यो म यो ठाउँमा आएको। यो ठाउँको बारेमा त मलाई अत्तो पत्तो थिएन त। हाम्रो सिनियर दाईहरूलाई नि भनेको थिएँ मैले होइन, यहाँ जानुपर्छ भनेर। यस्ता जा अब सानो पानी त हाम्रो खोलाको त्यो कहाँबाट नि बग्छ हो भन्छु। अब के गर्ने, अब एक्लै आइयो होइन, यहाँ नेटवर्क पनि रहेनछ। एकदम रमाइलो छ। अब एक्लै आएको छु होइन। अब त्यहाँ चाहिँ खोला रहेछ, खोलामा यसो जान पाए चाहिँ रमाइलो हुन्थ्यो होइन। अब यहाँ झरनामा चाहिँ जान नमिल्दो रहेछ, किनकि ठुल्ठुलो ढुङ्गा छ पछाडि होइन, ठुल्ठुलो ढुङ्गा छ। यो पौडी खेल्न पनि नमिल्ने ठाउँ छ यहाँ। भित्र जान चाहिँ यो एकदम डेन्जर ठाउँ रहेछ यो चाहिँ होइन। ठुल्ठुलो ढुङ्गा भएको कारणले गर्दाखेरि चाहिँ घाउ हुने होइन, त्यो चिप्लेर लड्ने सक्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ डेन्जरस रहेछ यो ठाउँ चाहिँ। अब खोलामा चाहिँ मलाई जान मन लाग्यो होइन, खोलामा जान मन भएर यहाँ ओहो क्या चिसो पानी रहेछ यार। अब यहाँ यसो नुहाउन मन भयो मलाई। अब मन भएर के गर्नु होइन, मेरो यो लुगाले चाहिँ साथ दिएन मलाई। आज म अन्तै जाने भनेर चाहिँ आएको, तर म अन्तै पुगेँ। अब यहाँ यसो भिडियो सिडियो खिचेर चाहिँ निस्किनु पर्ला। पानीभित्र चाहिँ जाने मिलेन, अलिक गहिरो गहिरो छ कि यो घुँडा घुँडासम्म आउने पानी रहेछ। मेरो यो प्यान्ट भिज्छ नभए प्यान्ट फुकालेर पनि जाने मिलेन होइन। ए यहाँ माछा मारेको कि माछाले यिनीहरूलाई मारेको थाहा छैन मलाई त। यहाँ यस्तो रहेछ, रमाइलो रमाइलो रहेछ, तर यहाँ चाहिँ अलिक गहिरो छैन जस्तो छ। यहाँ हेर्छु म भित्र छिर्न मिल्छ कि मिल्दैन भनेर होइन। ओहो, यो हो नि त, नेपालमै आएको फिल भयो मलाई चाहिँ, सुन्दरी जल गएको फिल भयो। यहाँसम्म चाहिँ जान मिल्ला, त्यहाँ पनि अलि गहिरो गहिरो रहेछ होइन। एकदम रमाइलो ठाउँ रहेछ। एकछिन बसेर टक्क आनन्द लिएर फर्किनु पर्यो। अब म यहाँ झरनामा आइरहेको छु होइन, कलकल बगिरहेको छ झरना। अब फोटो खिचिदिने मान्छे कोही भएन। यो सेल्फी क्यामेराको खोज चाहिँ हामी जस्तै सिङ्गल मान्छेहरूको लागि चाहिँ बनाएको रहेछ यो सेल्फी स्टिक अथवा सेल्फी क्यामेरा भन्ने चिज चाहिँ। नभए त अनि डबल सिङ्गलहरूको लागि त अनि पछाडिको क्यामेरा ठिक छ नि होइन। कि यस्तो पो छ त नि। अब रमाइलो छ तर ठाउँ चाहिँ सानो रहेछ होइन। अब त्यहाँ जङ्गलभित्रभित्र पनि जान मिल्थ्यो होला यहाँनिर, अब मलाई केही थाहा भएन यसको बारेमा होइन। अब पानी चाहिँ लगभग सफा सफै छ भनौँ न। अनि झरना चाहिँ बगिरहेको छ। एकदम आनन्द चिल वातावरण छ, अलिअलि गर्मी भइरहेको छ। मैले ज्याकेट चाहिँ स्कुटरमा राखेर आएको छु। एकदम माउन्टेन रेन्जको फिल भइरहेको छ। रमाइलो छ साथीहरू, तर अलि गर्मी रहेछ कि। अब पौडी खेल्न मिलेको भए चाहिँ हुन्थ्यो। अब के गर्ने त, के जुक्ति लगाउनु पऱ्यो क्या अब यहाँनिर। अब पानीभित्र चाहिँ जान सकिएन होइन, किनकि म यहाँ आउने कुनै पनि प्लान थिएन। तर खुट्टा चाहिँ ओहो क्या आनन्द आउँदो रहेछ। ए माछा मारेको कि के गरे हो थाहा भएन। ओहो यहाँ त दिनभरि बस्न सकिन्छ यार। यहाँ एउटा गेट रहेछ, यहाँ पौडी पनि खेल्न सकिन्छ, अलि स्विमिङ गर्न सकिन्छ। तर मैले स्विम वेयर चाहिँ ल्याएको छैन, धेरै दुःखको खबर हो कि यो चाहिँ फेरि। त्यताबाट पानी बगिरहेछ। पानी लगभग चिसो चिसै छ, तर नेपालको भन्दा चिसो छैन। यसो मुख धुनु पऱ्यो। स्विम वेयर नल्याएर ल्याएको भए चाहिँ अलि पानीभित्र छिर्न हुन्थ्यो होइन। अब के गर्ने त, अब चार चारजनाले माछा मारिरहेछन् तर एकजनाले समाएको छैन क्या हो यो, के हो यो? ल साथीहरू, मैले चाहिँ अब एक घन्टा जति रिल्याक्स गरेँ होइन, एक घन्टा जति रिल्याक्स गरेँ, अब चाहिँ निस्किनु पर्यो। ल आज यहाँ आउने प्लान चाहिँ थिएन मेरो। यो कुन पार्क हो, तोदोरोकी फल्स पार्क भन्ने ठाउँमा चाहिँ म आइपुगेँ। यहाँको गन्तव्य चाहिँ यहीँ समाप्त गर्छु। अब खानासाना खाएर त्यसपछि सोचौँला कहाँ जाने हो। अब कहाँ जाउँ म, फेरि कसको हात समाउन, आफ्नैले त छोडिदिए, अर्कासँग कस्तो नाता लाउँ म भने जस्तो होइन। कहाँ जाने त्यसपछि सोचौँला। अब यहाँबाट जानु पर्ला क्या हो। ए यस्तो छ यहाँनिर सिचुएसन ओभर here. अब यो के अरे ढुङ्गा चिप्लिन्छ कि चिप्लिँदैन चाहिँ त मलाई थाहा भएन। चिप्ल्यो भने त नि गयो त, म यहाँबाट जान्न, म यहाँबाट जान्न, म I am afraid. एउटा किचिक्क भयो भने मान्छे ठिचिक्क भइहाल्छ नि होइन।
काम पनि गर्नु पऱ्यो भोलि, भोलि काममा पनि जानुपर्छ। केही भइहाल्यो भने त अनि काम त रोकिन्छ, पेट पनि रोकिन्छ, हात पनि रोकिन्छ होइन। त्यही भएर चाहिँ के गर्नु त, कामै यस्तो पऱ्यो, खिचिक्क भयो भने ठिचिक्क भइहाल्छ, यस्तै काम हो। ल फेरि अर्को पालि पनि फेरि आउनेछु, त्यति बेलासम्म बग्दै गर्नु होला, यसरी खोलासरी झरनासरी बग्दै गर्नु होला। यहाँ अलिक चिसो चिसो पनि लाग्नु लाग्ला जस्तो लाग्यो मलाई, किनकि पानीमा खुट्टा डुबाइरहेको थिएँ मैले, चिसो लाग्नु लाग्ला जस्तो लाग्यो। ल अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म राम्रोसँग बस्नु होला। जय नेपाल।